दिनु न। यहाँ चाहिँ अब आजदेखि प्रशिक्षण पनि सुरु भएको छ।
हजुर,
को को हुनुहुन्छ टिममा, अलिकति एभेन्जर्सको बारेमा जानकारी दिनु न।
होइन, अब यस्तो अब अक्सनबाट हाम्रो नेपालभरिको सबै प्रदेशका खेलाडीहरू छन् होइन। त्यसमा अब हाम्रो मार्की प्लेयर कुशल भुर्तेल हुनुहुन्छ, त्यस्तै ए ग्रेडमा चाहिँ हाम्रो सागर ढकाल छ होइन, त्यस्तै दिलीप नाथ हुनुहुन्छ, त्यस्तै हाम्रो बी ग्रेडमा पनि किरण थगुना, विपिन खत्री, नारायण जोशी होइन, त्यस्तै अनि हाम्रो सी ग्रेडबाट त्रिपराज दास होइन, अमृत गुरुङ होइन, त्यस्तै छ अरू। प्लस हाम्रो यसमा चाहिँ हामीले स्थानीय जुन हाम्रो अस्ति ट्यालेन्ट हन्ट भयो होइन, त्यहाँबाट नै हामीले यसमा 5जना खेलाडीहरूलाई हाम्रो टिमसँग समावेश गरेका छौँ, जसमा एउटा आइकोनिक प्लेयर हाम्रो नवलपुरका भाइ सुदीप अर्याल छन् भने त्यस्तै गण्डकीका 4जना प्लेयरहरू पनि छनौट भएको छ, जो हामीलाई यहाँ र काठमाडौँसम्म पनि हामीसँगै हुनेछ। उहाँहरूले एउटा हामीले जुन एउटा पोखरा एभेन्जर्सले हाम्रो गण्डकी भनेर जुन एउटा जस्तै पोखराको टिम भएन, यो गण्डकी टिम भनेर जुन अरू प्लेयरहरूलाई पनि मौका दिइरहेको छ, उनीहरूले सिक्ने मौका पाओस्। किनभने हामीसँग अहिले आइपिएलको जस्तै जसले 5चोटि आइपिएल जितिसकेको त्यो टिमको एज अ कोच आउनुभएको छ होइन, हाम्रो गण्डकीको प्लेयरहरूले पनि त्यो किन अपर्च्युनिटी नपाओस् भन्ने हिसाबले होइन उहाँहरूलाई पनि समावेश गरेछौँ होइन। सबै नयाँ यङ प्लेयरहरू छ हाम्रोमा अहिले।
जस्तै तपाईँले भनिहाल्नुभयो आइपिएलकोमा चाहिँ 5 पटक विजेता भएकै टिमको चाहिँ कोच पनि आउनु भएको छ भनेर, पक्कै पनि अब आज बल्ल उहाँसँग तपाईँहरूको पनि भेटघाट हुँदैछ, उहाँबाट चाहिँ कस्तो हुनेछ, के अपेक्षा गर्नुभएको छ तपाईँहरूले, र खेलाडीहरूमा चाहिँ उहाँ आएपछि कस्तो एउटा हुन्छ नि मानसिक रूपमा चाहिँ कस्तो प्रभाव परिरहेको छ, खेलाडीहरूले कस्तो सोचिरहेका छन्, र तपाईँ पनि अब एज अ सहायक कोच पनि हुनुहुन्छ, उहाँबाट तपाईँलाई पनि पक्कै पनि केही न केही सिक्नुहुन्छ होला अथवा तपाईँका कुरा पनि उहाँले सिक्नुहुन्छ होला, के छ त्यो अलिकति बताइदिनु न उहाँबाट।
हजुर हजुर, होइन, अब आज फर्स्ट डे होइन, हामीले बिहान एउटा सानो इन्टरेक्ट प्रोग्राम गरेको थिएन, त्यहाँ पनि उहाँले धेरै कुराहरू खेलाडीहरूलाई भन्नुभयो होइन, जुन कुराहरू हुन्छ नि एउटा हाई लेभलको प्लेयरहरूले कसरी के गर्ने होइन, आफ्नो ट्रेनिङ सेसनहरूलाई कसरी फलो गर्ने होइन, के कुराहरू छ भने प्लेयरहरू मेन भनेको इन्टरेक्टिभ हुनुपर्छ होइन, जे कुरा छ अहिले सोध्ने हो कोचले आएर। अब हाम्रो किनभने सर्ट टुर्नामेन्ट छ, एक महिनाको छ, हामीले यहाँ कोही आएर प्लेयरलाई सिकाउन सकिन्न होइन, प्लेयरहरू आएर इन्टरेक्ट गर्नुपर्छ होइन, त्यस्तो कुरा नयाँ नयाँ कुराहरू सिकाउनुपर्छ होइन। एज अ कोच मैले पनि उहाँहरूबाट अब त्यही अब बिस्तारै आज फर्स्ट डे हो, बिस्तारै धेरै कुरा सिक्छु जस्तो पनि लागिरहेको छ होइन। त्यही हो, सबै खेलाडी plus as a coaching staff, management स्टाफहरूले धेरै कुरा सिक्न पाउनुहुन्छ उहाँबाट।
जस्तै ग्राउन्डको बारेमा बताइदिनु न, हाम्रो अब होम ग्राउन्डमा हुनुहुन्छ होइन, होम ग्राउन्डमै सिक्दै हुनुहुन्छ, कस्तो छ अवस्था अनि के छ यो ग्राउन्डको चाहिँ?
अनि मेन कुरा अब एउटा सबभन्दा राम्रो कुरा के भन्छ, हामीले जुन यो विकेट पाएको छौँ होइन, जुन अहिले काठमाडौँमा एनपिएल हुन लागेको छ, त्यसलाई हामीले क्यानले पनि विगत 6 महिनादेखि त्यो पिचलाई मेन्टेनमा राखिरहेको थियो होइन। त्यो अनुसार हाम्रो पनि यो पोखराको पनि यो दुईवटा विकेट चाहिँ अब जुन कास्की जिल्ला क्रिकेट सङ्घले प्रिपेयर गरिरहेको थियो, त्यो कन्डिसन अनुसार यो पिच पनि छ, ग्रासी विकेट भएर होइन। त्यो हिसाबले अरू टिमहरूले अन्त्य गरे पनि हाम्रो ग्रास विकेट भनेको तपाईँको पोखरा र काठमाडौँ बाहेक कहीँ पनि त्यति छैन होइन, एउटा भैरवमा बन्दै थियो योभन्दा अगाडि नेसनल भएको हुनाले, त्यही भएर हामीले यो विकेट युज गर्न पाउँछौँ भन्छन्। त्यसले गर्दाखेरि यो हाम्रो टिमलाई पनि अलि एडभान्टेज हुनसक्छ कि हामीले जुन हिसाबले काठमाडौँ खेल्छौँ त्यस्तै विकेट यहाँ पाउँछौँ भन्ने। त्यसको लागि कास्की जिल्लालाई पनि धन्यवाद दिन चाहन्छु।
जस्तै अन्य टिममा हेर्दाखेरि बढी चाहिँ चर्चित खेलाडीहरू पनि धेरै नै रहेका छन्, तर पोखरा एभेन्जर्सले गण्डकीकै खेलाडीहरूलाई पनि टिममा चाहिँ राम्रै तरिकाले राखेको छ।
हजुर
अन्त चाहिँ गुनासो पनि थियो, आफ्नै ठाउँको चाहिँ खेलाडीले चाहिँ अवसर दिएनन् भन्ने, तर गण्डकीमा त्यो दिनुभयो, खास दिनुको कारण चाहिँ के छ अलिकति त्यो बताइदिनु।
हजुर हजुर हजुर, होइन, यसमा यस्तो अब यो म तपाईँलाई एउटा के भन्छु भने अब जस्तै फ्रेन्चाइज लिग भन्ने कुनै टिमको नाम हुनेमा त्यो खेलाडी हुनुपर्छ भन्ने जरुरी पनि छैन, किनकि यसमा एज अ टिमको रिक्वायरमेन्ट अनुसार हुने। तर हामीसँग जुन हिसाबले हाम्रो अब गण्डकी प्रदेशको कप्तानी हुनुहुन्छ विपिन खत्री होइन, उहाँ चाहिँ योभन्दा अगाडि पनि धेरै फ्रेन्चाइज लिग खेलिसक्नु भएको छ होइन। उहाँको भनौँ न ठाउँभन्दा नि उहाँको योग्यताले हामीले लिने होइन। अब त्यसमा अमृत गुरुङ पनि हुन्छ, उहाँले योभन्दा अगाडि विगत यो अस्ति भर्खरै हामीले एउटा चितवनमा एउटा राष्ट्रिय स्तरको प्रतियोगिता गण्डकी प्रदेश पहिलोचोटि जित्यो, त्यसमा नि उहाँले राम्रो पर्फर्मेन्स गर्नु, मेन भनेको पर्फर्मेन्सको आधारले लिने होइन। त्यही हिसाबले हामीले अब हाम्रोमा दुईवटा प्लेयर लिएछौँ, अरू जिल्ला अरू प्रदेशहरूले पनि लिएछ होइन। अरू प्लस हामीले जुन गण्डकी हिरोजको जुन 4जना खेलाडी कुरा गऱ्यौँ उनीहरूलाई ग्रुम गर्ने हिसाबले गण्डकीको प्लेयर धेरै राखेको हाम्रोमा होइन, तर मौकामा दिने हिसाबले गरेको हामीले।
के छ दाइ?
हेर के जति
अघि केटाहरूले धेरै लार्जै लिएर गयो।
लङ उधर शादी वहाँ से।
Let's stump लगा दो यहाँ, दे दो मेरे को।
जाउँ न।